पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताबारे पार्टीको निर्णयमा आगामी विधान महाधिवेशनमा फरक मत रहने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। संविधानले रोक नगरेको विषयलाई पार्टीले विधान बनाएर रोक्न नमिल्ने उल्लेख। पार्टी सदस्य बन्नासाथ अध्यक्ष बन्ने प्रक्रिया फरक रहेको तर्क। मुख्य सचिव एक नारायण अर्यालको कार्यकाल लम्ब्याउने सङ्घीय मामिला मन्त्री भगवती न्यौपानेको प्रस्ताव। सरकारी कर्मचारीको अवकाश उमेर 58बाट 60 पुर्याउने गरी पेश भएको प्रस्तावले मुख्य सचिव अर्याललाई फाइदा पुग्ने, विपक्षी दलहरूले प्रस्ताव अस्वीकार गर्दा विधेयक पास गर्न समस्या। संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। जनार्दनसँगको द्वन्द्वबारे भने हाम्रो पार्टीमा मात्रै सबै खुला रूपमा कुरा राख्न पाउँछन्। एमालेको नीति राष्ट्रको नीति बनाउनु पर्ने महासचिव शङ्कर पोखरेलको भनाई। एमाले निर्णायक राष्ट्रिय शक्ति बन्नुपर्ने कुरामा जोड। राजनैतिक क्रान्तिले राज्य संस्थाको चरित्र निर्धारण गर्न नसकेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र गणतन्त्र माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जूबीच द्विपक्षीय भेटवार्ता। जलवायु परिवर्तनबाट परेको असर र त्यसका लागि ठूला मुलुकले निर्वाह गर्नुपर्ने दायित्वका विषयमा समान मत। लाओ जनप्रजातान्त्रिक गणतन्त्र लाओसका राष्ट्रपति थङलोन सिसौलितसँग पनि छुट्टै भेटघाट। सङ्घीय निजामती सेवामा नायब सुब्बा पदमा पनि खुला प्रतिस्पर्धाबाट पदपूर्तिको व्यवस्था राख्ने विषयमा सहमति जुट्यो। निजामती सेवामा 10% खुला प्रतिस्पर्धाको व्यवस्था राख्ने सहमति। प्रतिनिधि सभाले पास गरेको निजामती सेवा विधेयक प्रतिवेदनमा रहेको अतिरिक्त सचिवको व्यवस्थालाई पनि विधायन व्यवस्थापन समितिले हटायो। नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स जीएसआईमा समर्थन नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाको भनाई। नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने तर्क। नेपाली काङ्ग्रेसले पार्टीमा अनुशासनको कारबाही सिफारिस गरिएकाहरूको पनि सदस्यता नवीकरण गर्ने। काङ्ग्रेसमा 2079 सालको स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभामा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध लागेको भन्दै विभिन्न तहले 2100 भन्दा बढी नेता कार्यकर्तालाई अनुशासनको कारबाहीका लागि सिफारिस गरेको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा अपहेलना मुद्दा दर्ता। सुनवाईका लागि मंगलबार पेशी तोकियो। श्रेष्ठले अदालत पुग्ने व्यक्तिहरूले घुस खुवाउन वा भनसुन गर्न नसके न्याय नपाउने भनी सामाजिक सञ्जालमै टिप्पणी गरेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि 7 जनाको नाम सिफारिस गर्यो। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भूषालको पनि नाम सिफारिस। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आए। विमानस्थल गेटबाटै समर्थकहरूले र्यालीसहित स्वागत गरे। सङ्गठन विस्तारका लागि काठमाडौँ आएको भनाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित डल्लो पुलमुनि खोलामा फोहोर फाल्न खोज्नलाई जरिवाना। रिक्सा मार्फत लगेर फोहोर फाल्न खोज्दा सोमबार शेख सिफुल्लाहलाई महानगर प्रहरी बलले 30,000 रुपियाँ जरिवाना तिरायो। दार्चुलाको नौगाड खोलामा अटो रिक्सा खस्दा एकजनाको मृत्यु, दुईजना बेपत्ता। मृत्यु हुनेमा करिब 11 वर्षकी अरुणा धामी सवार 5 जना मध्ये चालक मणिराज भुल र उनका छोरा आयुष भुल सकुशल, आयुषको हात भाँचियो। राज संस्था पुनर्स्थापनाका लागि भन्दै गठन गरिएको संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदीले कार्यवाहक संयोजकको जिम्मेवारी धवल शमशेर राणालाई दिए। आफू केही समय देश बाहिर रहने हुनाले कार्यवाहक संयोजक राणालाई तोकेको सुवेदीको भनाई। छुट्टी मनाउन अस्ट्रेलियातर्फ सुवेदी लागेको नेताहरूद्वारा जानकारी। निजी विद्यालय सञ्चालकहरूले काठमाडौँ चक्रपथमा स्कुल बसको र्याली निकाले। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै निजी विद्यालयहरू आन्दोलनमा। गण्डकी प्रदेश सरकारले थप 300 भन्दा धेरै कर्मचारीको दरबन्दी कटौती गर्यो। नयाँ ओएनएम अनुसार थप 304 जना कर्मचारीको दरबन्दी कटौती भएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई।
काठमाडौँ महानगरपालिका 35 चमतीबाट 3800 थान भेप विद्युतीय चुरोटसहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 40 वर्षीय निमा छिरिङ शेर्पा, मेलम्ची 7 का 52 वर्षीय रामबहादुर गुरुङ र सोलुखुम्बुको थुलुङ गाउँपालिका 4 का 42 वर्षीय कृष्णबहादुर गुरुङ। इमेज बचत तथा ऋण सहकारी संस्थाले पोखरामा 1 लाख मुनि बचत भएका बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्यो। बागलुङका 1 लाख मुनि बचत रहेका 613 बचतकर्ताले रकम फिर्ता गरिसकेको सहकारीले पोखरा शाखाका 158 जनाको रकम दिँदै। रूपन्देही 3 मा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेता धनीराम चौधरीलाई उम्मेद्वार बनाउँदै जनमत पार्टी। सीके राउत नेतृत्वको जनमतले धनीरामलाई रूपन्देही 3 को उपनिर्वाचनको उम्मेद्वार बनाउने लगभग पक्का। चितवन राष्ट्रिय निकुञ्जबाट 2 हात्तीका छावा कतार पठाउने तयारी। हात्ती पठाउनका लागि खोर निर्माणको प्रक्रिया सुरु। भैरहवा विमानस्थलबाट पठाइने। पहिलो पटक कतारको चिडियाखानामा राख्नका लागि रुद्रकली र खगेन्द्र प्रसादलाई पठाइँदै। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 8 रामपुरे टापु स्थित जर्गाटोलका 25 घर जोगबुढा नदीको पानीले डुबानमा परे। डुबानमा परेका 70 जनालाई जनज्योति माध्यमिक विद्यालयमा लगेर राखियो। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी आवागमन बन्द। शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमाथि असन्तुष्टि जनाउँदै जनता समाजवादी पार्टीको कार्यालयमा सोमबार बिहान 11 देखि 1 बजेसम्म धरना दियो। महासंघले यसअघि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको कार्यालयमा पनि धरना दिइसकेको छ। उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको भोटखोला गाउँपालिका जाने सडक पहिरोले अवरुद्ध। मकालु गाउँपालिका 3 सम्माटार नेताभिरमा गएको पहिरोले करिब 500 मिटर सडक बगायो। सोमबार सेयर बजार 12.03 अङ्क बढेर नेप्से परिसूचक 2761.86 अङ्कमा पुग्यो। कारोबार रकम घटेर 5 अर्ब 10 करोडमा सीमित भए पनि बैंकिङ सेक्टरले बजारलाई 1.50% बढायो। दशरथ रङ्गशालामा भदौ 21 र 24 गते हुने नेपाल बङ्गलादेश बीचको मैत्रीपूर्ण खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ एन्फा आफैले उठाउने। दुवै खेलहरूको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहने प्रवक्ता सुरेश शाहको भनाई। र अफगानिस्तानमा गएको भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 622 पुग्यो। 6 म्याग्निच्युडको भूकम्पका कारण 1500 भन्दा बढी घाइते। भूकम्पले कुनारका 3 गाउँहरू ध्वस्त। कुनारमा मात्रै 610 जना र नगहारमा 12 जनाको मृत्यु।